जय मङ्गोल, जय मूलवासी। हामी इटहरीको हाइवेमा छौँ। यहाँ एमएनओडिजी सङ्गठनमा आबद्ध हिन्दू मूलवासी मङ्गोलहरू यो भिडहरू मासु भात खानको लागि जाँड यो चाहिँ व्यवस्था परिवर्तन गरेर हाम्रो हक अधिकार स्थापना हुनेछ भनेर चाहिँ आज भेला हुँदै गरेको हाम्रो नेपालको अहिन्दू र इटहरीको हाइवेमा र अब र्याली हुँदै हामी बर्खाको समय गएर चाहिँ यो यायक्ष भवनमा हाम्रो कार्यक्रम पुरा हुनेछ। कतिले भन्छ एमएनओडिजी सङ्गठनमा त मान्छे छैन है, सकियो भन्ने पनि छ, तर यहाँ भिड जुट्ने क्रम जारी छ। अब अझै गाडीहरू आउने क्रम जारी छ। बाटोमा छ साथीहरू कति कति ढिलो भइरहेको र विश्वभरि छरिनुभएका सम्पूर्ण सम्पूर्ण हिन्दू मूलवासी मङ्गोलहरू हार्दिक हार्दिक शुभकामना सम्पूर्ण सम्पूर्णलाई। हाम्रो नारी मोर्चाको, हाम्रो मूलवासी नारी मङ्गोल नारी मोर्चाको नारीहरू अगाडि बढ्नु भएको छ। यसरी सुरु हुँदैछ, र्याली सुरु हुन आँटेको, गाडीहरू पस्किने क्रम जारी छ। शुभकामना छ,
शुभकामना छ यो 31औं मूलवासी दिवसको सम्पूर्ण अहिन्दू मूलवासीहरूलाई आजको 31औं मूलवासी दिवसले धुमधामका साथ सफल पारौँ।
हार्दिक शुभकामना। एकदमै शुभकामना। यसरी हाम्रो कार्यक्रमहरू र्यालीको लागि व्यवस्था बदल्ने राजनीतिक उद्देश्य प्राप्त गर्नको लागि र एउटा स्पष्ट आइडियोलोजीमा, एउटा स्पष्ट सिद्धान्त दर्शनमा एमएनओडिजी सङ्गठन अगाडि लम्किनेछ। यो ख्याल ठट्टा होइन, यो जाँडसी मासु भात खानुको लागि होइन, कसैले पैसा दिन्छ पद पाउँछ भनेर नि होइन। हाम्रो इतिहासलाई मध्यनजर गर्दै, हामीले हारेको इतिहासलाई समीक्षा गर्दै आज सम्पूर्ण सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरू नेपालमा ऐक्यबद्धता हुने, झन्डा मुनि गोलबन्द हुने जुन सुरुवातीहरू भइरहेछ र आज 200वटा देशभन्दा धेरैमा वर्ल्ड इन्डिजिनस डे मनाइन्छ। त्यसैमा यो इटहरी पूर्वाञ्चलको यो चाहिँ चोक हो, चाइनाको टियानमेन स्क्वायर जस्तै हो। यसको नजिकै यहाँ समीपमा हाइवेमा र्याली गर्नको लागि हाम्रो अहिन्दू मूलवासी मङ्गोलहरू यसरी तयारी हुँदै सम्पूर्ण सम्पूर्ण विश्वभरि छरिनु भएको अहिन्दू मूलवासी मङ्गोलहरूलाई हार्दिक हार्दिक शुभकामना। जय मङ्गोल, जय मूलवासी। आज यो भिड 200 देशभन्दा ज्यादा देशहरूमा Indigenous Day, World Indigenous Day मूलवासी दिवस मनाउने क्रम जारी छ। आफ्नो वेशभूषाहरूमा आफ्नो ढोल झ्याम्टा बजाएर र यो भिडहरू भनेको मासु भात खानुको लागि, जाँड खानुको लागि अगाडि लम्केको भिड होइन। यो राजनीतिक उद्देश्य व्यवस्था बदल्नको लागि र एउटा स्पष्ट आइडियोलोजीमा अगाडि बढ्ने गाडीहरू आउने क्रम जारी छ। र यो हाम्रो र्याली इटहरीको हाइवेमा र राष्ट्रिय राजमार्गका हाम्रो र्यालीहरू अगाडि बढिरहेछ र सम्पूर्ण सम्पूर्ण मित्रहरू इटहरीको यो हाइवेमा यो अहिन्दू मूलवासी मङ्गोलहरू यो सङ्गठनमा एउटा राजनीतिक उद्देश्य प्राप्त हुनेछ भनेर अगाडि लम्किरहेको।
नानीहरू पनि मुटु हो, मुटु हो, अङ्ग हो, अङ्ग हो, मङ्गोलको, मङ्गोलको आदिवासी हो, बाहुन क्षेत्री हो। लागू गर, लागू गर, गर, खारेज गर, बन्द गर, बन्द गर, बन्द गर, सफल पार, लागू गर, लागू गर, लागू, सफल पारो। पर चोकमा हो हिन्दूवादी बाहुनवादीहरूको हड्डी खानेहरू पुरा त्यहाँ पद र पैसा पाउँछ। त्यसको लागि अब आदिवासी जनजातिहरू पनि उता हिँडिरहेछ साथीहरू चोकमा क्रस गर्दै। यहाँ मूलवासी मङ्गोलहरूको र्याली अगाडि बढिरहेछ र यो आदिवासी जनजाति भन्नेहरूलाई हामी मूलवासी भन्ने कुरो थाहा छैन, इन्डिजिनियसको अर्थ थाहा छैन। पुरा बाहुनको स्कुल कलेजमा पढ्यो भनेर भाषामा पनि प्रब्लम भएको कारण यिनीहरूलाई र यिनीहरू चाहिँ पुरा पद पैसामा पुरा यहाँ चाहिँ बिक्री भएर केही खानु पाउँछ भनेर यिनीहरू हिँडिरहेछ साथीहरू। इटहरीको मेन चोकमा छौँ हामी। यहाँ आदिवासी जनजाति भन्नेहरूको यो यिनीहरूले हामीलाई देखाउनुको लागि पुरा र्याली निकालेको अवस्था छ। र यो चाहिँ अब यिनीहरू चाहिँ अब पैसा पद पाउनुको लागि र यहाँ पुरै मूलवासी मङ्गोलदेखि खतरा हुन्छ भनेर यहाँ सब यहाँ चाहिँ अब पुलिस प्रशासनहरूले गार्ड दिइरहेछ, पुरा सुरक्षा गरिरहेछ। र मूलवासी मङ्गोलहरूको यहाँ जुन कि राजनीति उद्देश्य व्यवस्था बदल्ने भनेर आएको सङ्गठन, यसमा चाहिँ कोही पुलिस प्रशासनहरू पनि छैन, होइन। यो देशमा गृहमन्त्रीहरू, गृह सचिवहरू तिनीहरूलाई चासो भएको छ। यो खालको नारा पनि लाउन सक्दैन आदिवासी जनजाति भन्ने। यिनीहरूले यो खालको यो हामी मङ्गोल भन्नु सक्दैन, यिनीहरूको अस्तित्व के हो थाहा छैन र हामी इन्डिजिनियस भनेको मूलवासी भन्ने कुरो पनि थाहा छैन। बिचराहरूलाई यसरी पैसा पदमा चाहिँ भत्ता पाएर चाहिँ यसरी हिँडिरहेछ इटहरीको चोकमा र पैसा दिएर पुरा यहाँ चाहिँ यहाँ पत्रकार पनि हेर्नु, रिपोर्टरहरू पुरा त्यहाँ बसिरहेको अवस्था हो, काम गर्दै। र यो हिन्दू मूलवासी मङ्गोलहरू जुन इन्डिजिनियस भनेको उत्पत्ति भएको मूलवासी हो, जुन हाम्रो यहाँ र्यालीहरू भइरहेछ।